मर्निङ। धेरै दिनपछि म हजुरहरूसँग आइपुगेँ। आज म नेपालमा बुढासँग धेरै कति 2 महिना 2.5 महिना भयो। अनि आज हामी धेरै सालपछि कहिले घरको व्यस्तता, कहिले के अरे नोकरी के बच्चा यो गर्दाखेरि समय बितेको चाल पाइएन होइन। आज फर्स्ट बार हामी नेपालमा फर्स्ट बार यात्रा गर्दैछौँ बुढाबुढी। त्यसको लागि मलाई भिडियो बनाउन यादगार राख्न मन लाग्यो, त्यही भएर बाटोमा मैले भिडियो स्टार्ट गरेँ। साथमा हामीसँग पनि छ यो होइन। अब मन्दिर त जानै पर्यो, आइसकेपछि यसो घुम्न त अब कहाँ जाने हामी, ऊ त होइन, यङ त होइन कि हामी अरू जग्गा जाने, डेटिङ एटिङ के हो कि के के भन्छ त्यस्तो त हामी सक्दैन। तर पनि यस्तो मन्दिर सन्दिर गएर यसो इन्जोय गर्न पर्यो, बुढाबुढी कस्तो हुने रहेछ र भनेर। अरू केही भन्न चाहनुहुन्छ तपाईँले?
नै नै, केही भन्न चाहदिनँ। आज हामी मन्दिरको प्रोग्राम छ, आज हेर्नु होला हामी मन्दिर जाँदैछौँ। यो पाल्पातिर हामी हिँड्ने प्रोग्राम छ।
ल हजुरहरूले हेरिदिनु होला, साथ दिनु होला, कहाँ कहाँ म देखाउन सक्छु।
बाई।
होइन, यहाँ त अब धुलो लाग्छ भनेर खासै धुलो त छैन, फेरि पनि टाढा छ नि त, 1-1.5 घन्टा। पाल्पा भैरवस्थान धेरैजनाले जान्नु पनि भयो होला। ल त्यसको यात्राको लागि हिँडियो गाइस, हेर्दै गर्नुहोला। बाइकको यात्रा है बाइक। बिहानको 7 बजे। बुटोलको बजार अलिअलि देखाऊँ बिहानमा। कस्तो राम्रो आएको। स्ट्यान्ड ल्याउनै बिर्सेछु।
अब पाल्पा लाग्यो। अब चिसो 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 खान पर्यो अब चिसो हावा। तर कपडा बाँध्न पर्छ होला, तल नदी थियो यसो। अर्को सानो सिद्ध बाबा, यो अब ठुलो सिद्ध बाबा। बुटवलबाट यता आएपछि यो सिद्ध बाबा, सिद्ध बाबाले रक्षा गरोस्। ओहो, कति राम्रो होला पनि। तर क्यामेरामा कस्तो आएको थियो त, क्या गजब छ। त्यसै मनै पोजिटिभ हुने के, पोजिटिभ। यतातिर आएपछि त कचर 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 कचर, मनै यस्तो कहिले कसो घुम्न पर्छ। यत्रो सुरुङ खोलेर कहाँ लाने बुढो? यता पानी झलललल बगेछ, यताबाट छ झरना। यही झरना देख्नलाई कहाँ कहाँ पुग्छ हो। हाम्रोमा त नेचुरल, हमारे में नेचुरल झरना इधर से बह रहा है, इधर से बह रहा है। ओहो, क्या मजा है दिसी। देख देख, तेरे को मैं पूरा झरना ही झरना दिखाऊंगी आज मैं, है ना? बोलती है ना, चेतना दिसी तेरी मम्मी का नहीं आया। हम खतरों से खेलते हैं, इतना पहाड़ के ऊपर पहाड़ है, नीचे रास्ता है। गाइस, पाल्पा आइयो हामी। पाल्पाको बजार यस्तै छ। हँ? मैले त्यो उकालोको भिडियो बनाएको, मलाई रम्भा लाग्यो क्या। यो ठाउँ हो सबभन्दा चिसो ठाउँ, कहिले गर्मी नहुने। हाँ? यो हो। यो हो। ये जगह गाइस, सबसे ठंडा जगह है, कभी गर्मी नहीं होती है यहाँ पे, हमेशा रजाई की जरूरत पड़ती है यहाँ पे, कभी गर्मी नहीं होती।
रमाइलो लागेछ नि। बतासे डाँडा, बतासे डाँडा होइन र बुढो? बतासे डाँडा हो। यस्तो चिसो, बाफ्रे, इतना ठंडा, इसको बोलते हैं बतासे डाँडा। मतलब हवा आने का जगह, सबसे ज्यादा हवा इसी में आती है, सबसे ज्यादा ठंडा इसी जगह को होती है। बस, इसको बोलते हैं बतासे डाँडा। बाफ्रे, ठन्डी से। ल गाइस, हामी त अब मन्दिर आइयो। फुल प्रसाद ल्याइयो। अब रोड, यो के हो? फुल हो, नरिवल हो, अनि त्यो के भन्छ त्यो त्रिशूल। अब मन्दिरतिर हिँड्यो। ल, म अगाडि जान्छु नि। ल, मेरो बुढोले फेरि भाले।
भाले।
भाले। के गर्ने यो? पहिला पहिलाबाट चलिआएको रीतिरिवाज, भगवान्ले फेरि यही माग्ने, त्यही भएर दिनै पर्ने। ल, बाइकमा आएर त थाकिएछ। 7 बजी हिँडेको।
कता पाउँछ होला? रोट चाहिएको थियो। यहीँ हो। ल, बुढी,
एउटा रोट पोलिदिनु।
यसले पक्र।
ए बाबा, कसरी पक्रिनु र? किन पक्रिने र?
उता बसेर म रोट लिएर आउँछु। एउटा हो नि।
बासी त होइन नि?
मन्दिरभित्रै आउनुभएछ। यहाँ पुऱ्याउन नसकेर लडन बासी हुन्छ, बासी त कहाँबाट दिनु?
होइन, सोध्न त पाइयो नि। किनभने हामीले पनि केही चिज पाउनको लागि केही चिजमा सोध्न त पाइयो, सोध्दैमा गलत भएर?
सोध्न पनि, सोध्न त पाइयो।
गलत भएर सोध्नलाई?
भएन। प्रसादको रूपमा जान्छ नि, हामीलाई चाहिँ पाप लाग्ने कुरा।
हजुर, त्यो त राम्रो कुरो हो नि, तपाईँहरूको सोच त्यस्तो राखेको झन् राम्रो।
दुईटा चाहिन्छ के अरे? भैरवलाई र माइलाई चढ्छ।
दुईटा लाग्छ? दुईटा दिनु नि त फेरि। ए, कुखुरा पनि दुईटा लाग्छ कि एउटा लाग्छ र?
कुखुरा त एउटै भक्काउनु होला नि त।
होइन, भक्कलेको त होइन, त्यत्तिकै। बाबा। यो यस्तो, यो रोट पोलिन्छ, तर यो रोट नभइकन यहाँ चढ्दिनँ क्या। ए, यहीँ सिधै रहेछ नि। खै रोट? रोड नै रोट, रोट। ए, यो यस्तो नभई हुँदैन, अलिक गर्नु न। यहाँ चढाउने के यो नभई हुँदैन।
ल जाऊँ न, उ गरौँ।
त्यो यो त्यो त्यहीँ राखियो हाम्रो कटोरा हो।
के गर्न?
यसको फुल यो हो।
ल अब हामी मन्दिरमा लाग्यो गाइस।
लेख्नुहोस् रेस बहादुर सारू।
सुरेश।
रेस रेस रेस।
रेस। रेस।
बहादुर सारू।
किन नाम लेख्ने?
यो व्यक्तिगत विवरणहरू अब के कति आयो वार्षिकमा यताउति कहाँदेखि?
आऊ जाने कति आयो भनेर विवरण कति आयो। म बुटोलदेखि। हात धुनु भएको छ नि पर।
हजुर, घन्टीको सिधो जानु पल्लोसम्म पखालेर।
ऊ छ।
ल हिँड्नु न।
घन्टी बजाउँदै जाने, यहाँ पल्लो छेउमा हात पखाल्नु।
ला मैले कसरी घन्टी बजाउने त?
भित्र आएर के कुरा गर्छ बजाउनु।
यता हेर न।
यो पाल्पाको भैरव स्थान मन्दिर भन्छ। मेरो परिवार जति पनि मेरो परिवारमा युट्युबमा जोड्नु भएको छ सबैलाई रक्षा गरून्। म मन्दिरभित्रबाट बोलिरहेको छु, यहाँबाट हामी एन्ट्री गरिन्छ होइन। अगाडि सबैलाई राम्रो होस्, सबै फ्यामिलीलाई राम्रो होस् है, यही मेरो। हामी यो दसैँ तिज भर्खर गयो अनि दसैँ आइरहेछ, त्यही कारणले यहाँ भिड छैन, नत्र भने बहुत भिड हुन्छ। ल यहाँबाट जाने।
कुखुरा यसो ल्याउनु।
पहिले फेरमा मान्नुभयो त।
जय हरेक जय हो भैरव, जय हो। ल।
ल गाइस, हामी मन्दिरमा आइयो, पूजासुजा गरियो मन्दिरको। यस्तो छ है मन्दिरको, अच्छा यस्तो यही हो, सिम्पल मन्दिर हो। अनि यहाँ कुखुरा पनि पूजा गरिन्छ, बाख्रा पनि, बाख्रा मतलब बोका पनि पूजा गरिन्छ होइन। खासै भिड त छैन, अनि किनभने यहाँको नजर यस्तो देखिन्छ पहाडको उस माथिबाट।
गजब देखिन्छ कि फेरि, गजब देखिन्छ।
गजब गजब।
मन्दिर त आउँदा नाच्दै हिँड्नु पऱ्यो होइन बुवा?
त नाच्दै हिँड्नु पऱ्यो।
त्यही त, खुसी मन खुसी हुन्छ फेरि होइन र?
दर्शन गरे भैरव बाबा रक्षा
होइन, म युट्युब हो।
फोटो मात्रै
दर्शन गरे भैरव बाबा रक्षा।
होइन, मोबाइलमा खिचिदिने मात्रै, त्यहाँबाट मोबाइलबाट।
तपाईँको मोबाइलबाट ल खोलिदिनु न।
कति राम्रो गाडीले पारक फुलको मात्रै वन भुइँतलामा काली माथि भैरम छन्, भुइँतलामा काली माइत माथि भैरम छन्।
गाना गाएको रेकर्ड गर्नु न।
परे शरण परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गर्न। परे शरण परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गर्न। शुभ यात्रा सफल होस्, मनोकामना पुरा होस्, मनले आँटेको पुगोस्, भैरव बाबाले रक्षा गरून्। कति राम्रो गाडीले पारक फुलको मात्रै वन, भुइँतलामा काली माइत माथि भैरम छन्। परे शरण परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गर्न। परे शरण परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गर्न। परे शरण
ल गाइस, अब हामी पूजा गरेर मनको शान्ति बनाएर अब हामी घरतर्फ लाग्यौँ। गाइस, कस्तो लाग्यो आजको मन्दिरमा आएर, बुढाबुढी आएर पूजा गर्दाको अनुभव कस्तो भइरहेछ बुढो?
एकदम राम्रो भइरहेछ बुढी।
उता गाडी चलाउँदाखेरि फेरि रोड अलि ठिक छैन, तर पहिला त कस्तो धुलै धुलो थियो, अहिले त राम्रो छ। त्यस्तै हो गाइस, धर्म कर्म, धर्मै कर्म, धर्मै कर्म। यताउता गरेर टाइम वेस्ट गरेर फलाना भन्ने यो भन्ने ऊ भन्ने भन्दै बुढाबुढी उठ्यो, झर्लक्क उठ्यो, बिहान नुहाइधुवाइ गर्यो अनि हिँड्यो, मन्दिर आइयो। त्यहाँ यता हेऱ्यो उता हेऱ्यो, रमाइलो लाग्यो। न कसैको कुरा याद आउँछ न कसैको, त्यही भएर आफूमा आफूमै व्यस्तता हुनुपर्छ आफू। आहा, यो बाटो फेरि खतरनाक छन्, फेरि ओह्रालो झर्ने, ओह्रालो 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 ओह्रालो। यस्तै हो गाइस, हेर्नु, जीवनमा हमेसा खुसी रहनुपर्छ, सधैँ खुसी खुसी रहौँ, खुसी बनाऊ, त्यही हो। कसैलाई नराम्रो नगरौँ, कसैलाई नराम्रो नभनौँ। कहिले कसै यस्तो हुन्छ, एक्सनमा आइहाल्छ, सामनेवालाले भन्यो भने आफूलाई पनि भन्ने मन लाग्छ। मान्छे हो है, मान्छे भएपछि अब कसैले केही भनिदियो भने गर्छ, त्योभन्दा मान्छेहरूसित टाढा बसेपछि आनन्दै क्या।
नमस्कार हजुर भन्यो, त्यहाँबाट एकछिन हाँस्यो अनि हिँड्यो। सबभन्दा बेस्ट तरिका मेरो लागि। के कसो हो, के कसो हो बाजे, कसो हो बाजे, के कसो हो? कस्तो लाग्दैछ?
एकदम राम्रो।
भैरव बाबा, भैरव स्थान भनेको छ, भैरव स्थान चढ्ने ठाउँ भनेको। यताको मौसमै लोभ लाग्दो के, कति लोभ लाग्दो मौसम, कति लोभ लाग्दो हो, के भन्नु। अब जाने हो फेरि गर्मी ठाउँमा, यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ। बुटवलको गर्मी थाहै छ तपाईँहरूलाई। ल अब गाइस घरतिर लाग्यो। अब बिच बिचमा हजुरहरूसित भेट हुँदै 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 कुरा गर्दै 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 जाने हो नि त हो। तपाईँहरू त साथीभाइ होइन र? तपाईँहरू हो साथी हो, तपाईँहरू इष्टमित्रै हो सबै तपाईँहरू। हेर्नुहोस्, भनेपछि हामी त गफ गर्दै जानुपर्छ नि त, दुःख सुख बाँड्दै यहाँ यस्तो भएछ भनेर मैले देखाउनु पर्यो, तपाईँहरूले पनि भन्नु पर्यो फेरि मलाई नि यहाँ त्यस्तो भएको रहेछ भन्ने हेर्न पाउनुहुन्छ। गजबको छ नि त जीवन त। तर समय अलि अलि समय के अरे, समय अलि नै के अरे, अलि पहिला अलि 10 वर्ष 15 5 वर्ष पहिल्यै भएको भए त अझै गजब हुन्थ्यो। तर केही छैन, हुन त भएको हो, अलि मान्छे खुल्न नसकेको हो। तर मजा आउँछ एक के अरे साथीभाइ जस्तो बोलेर हिँड्न। मलाई त साँच्चै साथी चाहिँदैन, भिडियोमा मजाले तपाईँहरूसँग गफ गर्न पाइन्छ त फेरि अरू के को चाहिने होइन? साथीभाइ हो, यस्तै हो। लाइक कमेन्ट सब्सक्राइब त गर्नै पर्यो नि। हामी नेपाली हो, नेपालीले नेपालीलाई सपोर्ट गर्नै पर्यो नि, होइन र? कसो हो? हुन त मैले कन्टिन्यू गर्दिनँ, मेरो पनि गल्ती हो, कन्टिन्यू गर्दिनँ। अब के हाल्ने हो कन्टिन्यू? भात खान अब सकिँदैन, यति धेरै भात नखान सकिँदैन, गर्दा के हाल्ने र? सधैँ घुम्न गइदिनँ। अब कोसिस गरिन्छ सधैँ हाल्ने, त्यही पनि। ल अगाडि मिलौँ है, अगाडि भेट पक्कै हुने हो साथीहरू। त्यहाँ अब त्यो के के पाइन्छ त्यो पनि खाँदै खाँदै जाने नि त तपाईँहरूसँग। ल हामी फेरि भेट भइयो त गाइस। तपाईँहरूलाई यसो यहाँको झलक नदेखाइकन त कहाँ छोड्छु र हो। चिन्तै नगरौँ क्या, म देखाइहाल्छु नि। सर तपाईँलाई पाल्पाको डाँडा, बतासे डाँडा यसो सरर चिसो हावा खुलाइहाल्छु। आफूले मात्रै चिसो हावा खाएर त भएन, गाइजहरूलाई पनि यसो चिसो हावा त खुलाउनु पर्यो भनेर नि त मैले फेरि क्यामेरा अन गरिहालेँ नि त। हँ? बोडी राम्रो रहेछ त, मलाई त बोडी यतातिर। यस्तो राम्रो घुमाइदिँदैछ नि। मजाले घुमाउँछ। ल त बतासे डाँडा घुमियो। जङ्गल नघुमाएको कहाँ हुन्छ? यस्तो त कहाँ हेर्न पाइन्छ? यसको लागि त मान्छेले पैसा तिर्नुपर्छ हौ। पैसा तिरेर कति टाढा जानुपर्छ। के अरे, ऐसा भी ऐसे जगह घूमने के लिए ना लोग इतने खर्चा कर करके आते हैं। हमारा तो है यार, हम तो जाओ, उधर जाओ, इतने अच्छे प्यारे प्यारे जगह है, उसके मजे ना लें, ऐसा हो सकता है क्या? आप लोगों को ना दिखाए, ऐसा हो सकता है क्या? ना, हम दिखाएंगे, घुमाएंगे। बाकी पैसा खर्च करके ये सीन देखने के बाद, ये देखने के बाद आप लोग पैसा खर्च करके आके घूम के जा सकते हैं। मजै मजा है, मजै मजा। आहा, पर यहाँ आने से पहले स्वेटर वाटर, ज्याकेट वैकेट पहन के आना, बहुत ठंडा इलाका है। ठंडी में मत आना, इस गर्मी में ठीक है। बाँकी त हाम्रो नेपालीहरूलाई हिन्दीमा पनि म यसले बोलेको हो कि अब हिन्दीमा पनि त हेर्ने हेर्ने मान्छेहरू हुनुहुन्छ नि त, त्यही भएर फेरि समझमा नआए पनि यो मात्रै भए पनि हेर्छौँ भन्नुहुन्छ नि त। त्यही कारणले फेरि अलिअलि बिचबिचमा हिन्दी बोल्दै पनि उनीहरूलाई त खुसी भइहाल्छ। बाँकी नेपाली ट्यालेन्ट त भयो हो, नेपालीहरू सब ट्यालेन्ट छैछ। अब सबैले बुझिहाल्नुहुन्छ हिन्दी, इङ्ग्लिस, उर्दू उर्दू सबै। ल, फेरि तपाईँहरूलाई मैले जङ्गल घुमाएँ भनेपछि अब फेरि अगाडि भेट हुने नि त गाइस, ट्याक्क लाएर फेरि फेरि गफ गर्दै जानुपर्छ। पाल्पाको बजार हो। ल, तानसिंह, तानसिंह र पाल्पामा के डिफ्रेन्स छ?
पाल्पा डिस्ट्रिक्ट भयो यो सदरमुकाम भयो।
ए, त्यस्तो हो। ल हेर गाइस, त्यति पनि थाहा रहेछ मलाई, किनभने अब नेपालै बसेको छैन त कसरी थाहा हुनु? ओहो, ल, तानसिंह बजार, तानसिंह, पाल्पा तानसिंह बजार। रायोको साग खाने। बस पार्क यही होइन र? Bus park.